दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी अमेरिकन सरकारले नेपालमा सहयोग रोक्का गरेपछि नेपालमा उत्पन्न परिस्थिति र नेपालको आन्तरिक राजनीतिमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
भोलि नेपालमा एक किसिमको हलचल छ। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका सहयोगी एलन मस्क यो जोडीले नेपालसहित संसारका थुप्रै राष्ट्रमा यो अनुदान सहयोगहरू रोक्का गरेका छन्। अब चासो हामीलाई के पर्यो भने नेपाल सरकार त प्रभावित हुन्छ नै, एमसीसी लगायतका थुप्रै प्रोजेक्टहरू रोक्का गरिएको छ, तर यहाँ थुप्रै निजी व्यक्ति संस्थाहरू पनि प्रभावित हुने भए, थुप्रैको बिचल्ली हुने भयो र पत्याउनै नसकिएका देशले मानेका ती मान्छेहरूले पनि विदेशीहरूको पैसा खाएर उनीहरूको इन्ट्रेस्टमा किताब लेखेका, उनीहरूको इन्ट्रेस्टमा थुप्रै परियोजनाहरू सञ्चालन गरेको त्यो पनि सुन्नमा पाइयो। यहाँले के देख्नुहुन्छ, नेपालसहित जो यहाँका संस्था व्यक्तिहरूले अमेरिकन इन्ट्रेस्टमा काम गरिरहेका थिए, यसको थप प्रभाव के पर्छ?
अब यसो छ, म चाहिँ यसलाई अलिकति के छ भने सामान्यीकरण गर्छु यो कुरालाई। यो जुन ट्रम्पले गरेको जुन एक्सन छ, यो जुन कारवाही छ, यो कुरा चाहिँ नेपालसित स्पेसिफिक सम्बन्धित होइन, त्यति मात्रै होइन, के अरे हिन्दुस्तानलाई पनि भोटर टर्नआउटको लागि बढीभन्दा बढी मतदाता परिचालनको लागि चाहिँ $21 मिलियन है दिएको भन्ने कुरा छ। अब त्यो हुँदाखेरि उसको पनि बन्द गरिरहेको छ। किन इन्डियालाई किन दिने, हिन्दुस्तानलाई किन दिने, तिनीहरूसित प्रशस्त पैसा छ भन्ने कुरा ट्रम्पले भनेको हामीले सुने है। अहिलेको उसमा त्यो नेपाल मात्रै होइन, थुप्रै यस्ता देशहरू छन् जसमा चाहिँ यो प्रभावित भएको छ। र अर्को एउटा कुरा, यो लामो समयदेखि के भने कसले कसरी कुन संस्था कसरी सञ्चालित भएको छ भन्ने कुराको अडिट है, अडिट नेपालमा भएको छैन। त्यसको आवश्यकता अब चाहिँ देखा पर्यो। पैसा चाहिँ अनुदानबाट आएको पैसा कसरी आउँछ भन्दाखेरि अनुदानबाट आएको पैसा संस्थाहरूले लिँदाखेरि गभर्मेन्टलाई ट्याक्स दिएको हुन्छ, गभर्मेन्टले त्यसबाट ट्याक्स प्राप्त गरे हुन्छ। त्यो अनुदान त्यत्तिकै डाइरेक्ट आएको हुँदैन। कुनै पनि कन्ट्र्याक्टमा तपाईँले कन्ट्र्याक्ट गर्नुभयो भने, तपाईँले करार गर्नुभयो भने त्यसमा भ्याट काटिन्छ, त्यो पैसा राज्यलाई जान्छ। राज्य स्वयं युएसएडको पैसा लिइरहेको थियो, यो प्रश्न किन गर्नुहुन्न? एकैछिन राज्य स्वयं चाहिँ युएसएडको पैसा लिइरहेको थियो अनि व्यक्तिहरूले लिएको जुन पैसा छ, तपाईँले जुन कुरा गर्नुभयो त्यो अनएकाउन्टेड हो कि एकाउन्टेड हो? यो कुरा मतलब यो कुरा खोज्नुहोस्, यो कुराको अडिट गर्नुहोस्, यो कुराको अनुसन्धान गर्नुहोस्। त्यो पैसा लिँदाखेरि जुन संस्थाहरूले दिएको छ त्यो पैसा चाहिँ के छ भने अकाउन्टेड हो र त्यो राज्यको कफरमा गएको छ कि छैन, त्यसको ट्याक्स चाहिँ, त्यसको कर चाहिँ, त्यसको शुल्क चाहिँ भन्ने कुरा खोज्नुहोस्। र राज्य पनि यसमा बराबर सहभागी छ भने केवल व्यक्तिलाई कसरी भन्नुहुन्छ भन्ने कुरा हो, त्यति हो।
राज्य नै यदि दोषी हुन्छ, राज्यले नै खान्छ भने व्यक्तिले किन खान नपाउने?
राज्य स्वयं पनि यसमा संलग्न छ भने व्यक्तिलाई मात्रै एउटा नागरिक, किनभने राज्यले त्यो स्पेस दिएको हुँदा, त्यो ठाउँ दिएको हुँदा राज्यले त्यस्ता ठाउँ त कस्नुपर्छ नि त।
ऊ आफै इन्भल्भ छ,
वैदेशिक अनुदानहरू व्यक्तिमा जाँदा, सुन्नुहोस् है, म व्यक्तिहरू कसैलाई मतलब दोष लगाउने वा निर्दोष भन्ने उसमा म जजमेन्टमा जान्न, त्यसको कुनै पनि जजमेन्ट मसँग छैन, तर त्यो उपलब्ध भएको कुरा लिए मान्छेहरूले,
तर कुन इन्ट्रेस्टमा गरे भन्ने हो।
ठिक छ, त्यो इन्ट्रेस्टमा चाहिँ उनीहरूसँगै कुरा गर्नु, त्यो जुन जो जो मान्छेहरूले लिएका छन्, हजुर होइन, कुन इन्ट्रेस्टमा उनीहरूले लिए भन्ने कुरा चाहिँ उनीहरूलाई नै बोलाएर कुरा गर्दाखेरि राम्रो होला, किनभने उनीहरूको इन्ट्रेस्टमा केही लेखकहरूको
जगजाहेरै छ नि, जगजाहेरै छ नि। कतिपय त तपाईँकै साथीभाइहरू परे होलान्।
किन नपर्नु, सबैका साथीभाइ पर्या होलान्, तपाईँका पर्या होलान्, मेरा पर्या होलान्, नपर्या सम्भव त बहुत कम होलान्, त्यसो पनि हुनसक्छ।
बाहिरबाट हेर्दाखेरि भयङ्कर राष्ट्रभक्त देशभक्त नारा लगाउने, विदेशीहरूलाई गाली गलौज गर्ने, साम्राज्यवादी भन्ने, तर उनीहरूकै पैसा लिएर यहाँ पुस्तक लेख्ने, नाटक बनाउने, फिल्म बनाउने।
हो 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 हो। यहाँ अब एउटा कुरा के देख्यो भने, यो हेर्नुहोस् तपाईँको, हामी यो जुन आधा घन्टाको समयमा बसेका छौँ, यो समयमा यो एन्टायर ग्यामुटमा सकिँदैन। यो कस्तो कस्तो रहेछ भन्दाखेरि यो नेटवर्किङ, संसारभरिको नेटवर्किङ, विशेष गरेर समाजवादी र साम्यवादीहरूको एउटा यस्तो खालको अर्को अनुहारमा प्रस्तुत भइरहेको रहेछ।
जस्तै युएसएडकै पनि अहिले कुरा के आइरहेको छ भन्दाखेरि युएसएडको पनि धेरै जसो यो सोसलिस्ट उसको लागि प्रोग्रामको लागि, सोसलिस्ट भनेको के हो भन्दाखेरि नास्तिकता फैलाउनको लागि पैसा गजब छ नि त। नास्तिकतालाई स्थापित गर्नका लागि र नास्तिकता मान्छेलाई धर्मच्युत गर्नको लागि, धर्मच्युत गरेर नास्तिकताको प्रवर्धनको लागि पैसा खर्च गरेको छ अमेरिका जस्तो देशले। अब आज उसले पैसा रोकिँदा पो सबै कुरा थाहा भयो त।
उसले त नेपालको मामिलामा फ्रड भन्यो फेरि।
त्यो फिस्कल फेडरलिजमको जुन ऊ छ त्यसमा चाहिँ उसले फ्रड भन्यो। मतलब समग्र रूपमा नेपालको मामलामा मात्रै होइन, हरेक कुरामा विशेष गरेर युएस फन्डिङ जुन भइराखेको छ त्यसको अब एउटा सशक्त किसिमको र भित्र पसेर अडिट गर्ने विचार गरे उसले, त्यही हो। त्यस पछाडि
अब फिस्कल फेडरलिजम फ्रड हो भनेर डोनाल्ड ट्रम्पले भनेपछि नेपालको सङ्घीयता फ्रड भएन?
कहाँ त्यस्तो निष्कर्षमा पुग्न सकिन्छ र? अहिले एकैचोटि एकजना मान्छेले यसो भन्यो,
एकजना मान्छे डोनाल्ड ट्रम्प
होइन सुन्नु सुन्नु सुन्नु, एउटा कुरा एउटा मैले डोनाल्ड ट्रम्प एकजना मान्छे भनेर एकजना मान्छे पनि हो नि त, राष्ट्रपति पनि हो, तर उसले फिस्कल फेडरलिजमको बारेमा र अर्को एउटा चाहिँ बायोडाइभर्सिटी नेपाललाई दुईवटा शीर्षकमा दिएको छ। त्यो मैले एउटा मतलब एउटा मान्छे भनेर डोनाल्ड ट्रम्प भनेर तपाईँ नगर्नुहोस् न। के भने उसले यो कुरा भनिरहँदाखेरि हामी अहिले ठ्याक्कै यही निष्कर्षमा पुगि नहालौँ, सङ्घीयता नै फ्रड हो भन्ने निष्कर्षमा पुगि नहालौँ। उसले पनि यसलाई एउटा पासिङ कमेन्टको रूपमा भनेको हुनसक्छ।
होइन, के भयो भने federalism in Nepal is sponsored by US, त्यो देखियो नि त।
Sponsored by US, sponsored by IDEA, sponsored by European Union, sponsored by India, sponsored by so many donor agencies है, थुप्रै डोनर एजेन्सीहरूको स्पोन्सरमा नेपालको आजदेखिको होइन 1950देखिका परिवर्तनहरूमा राजा महेन्द्र स्वयंले पनि विदेशी डोनेसन लिएको छ है। सम्भवतः मलाई लाग्छ डोनेसन प्रारम्भ भएकै त्यहीँबाट हो, त्यसैबाट हो है। त्यस कारणले गर्दाखेरि यसलाई सोलो ढोलो एउटै डालोमा हालेर नगरौँ है। अहिले म एकैचोटि कुनै मान्छेलाई ठ्याक्कै दोष लगाइहाल्ने र आरोपित र के भने लाञ्छित गरिहाल्ने पक्षमा छैन। हामी पनि अडिट गरौँ न।
फेडरलिजमको पैसा रोकिएपछि अब नेपालमा सङ्घीयताको भविष्य के हुन्छ?
फेडरलिजमको पैसा भन्दा पनि हुनसक्छ, त्यसको धेरै ठुलो प्रभाव हुनसक्छ। थुप्रै कार्यक्रमहरू जुन चाहिँ ओभरल्यापिङ भएर आइरहेको छ, के भने यो काम गर यो काम गर भनेर दाताहरूले लगाएपछि त्यसबाट पैसा आउँछ भनेर, देशको कफरमा पैसा आउँछ भनेर पनि अथवा त्यसबाट कमिसन आउँछ भनेर पनि धेरै मान्छेले यसरी स्वीकार गर्ने गरेका छन्, राज्यले पनि स्वीकार गर्ने गरेको देखिएको छ। अब हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, अनिवार्य रूपमा एउटा अर्डिनरी सिटिजनले, एउटा चाहिँ सामान्य मान्छेले तिनवटा कार्ड लिनुपर्छ। सुन्नुहोस् है, एउटा मतदाता परिचय पत्र, नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र। यो पनि त खर्चै हो नि। एउटामा इन्टिग्रेट गर्दा हुनेमा, एउटैमा इन्टिग्रेट गर्दा हुनेमा नागरिकताको प्रमाणपत्र छ त बाबा हामी कहाँ, त्यसैमा सबै कुरा इन्टिग्रेट गरेर जाँदा हुनेमा मतदाता परिचय पत्रमा तपाईँको नागरिकताको नम्बर कति, यति नम्बर हो, त्योसँग एट्याच गरिदियो भने त आज त डिजिटल युग छ, किन दुनियाँलाई तिनचोटि फोटो खिच्न पठाएको, किन पठाएको? अनि किनभने यसमा डोनेसनहरू आएको छ, फन्डिङ छ, त्यो फन्डिङको पैसा फर्काउनु छैन, मान्छेलाई दुःख दिनु छ। लजिकल कुरा हो कि होइन? एउटा कार्डले मान्छे प्रवेश गर्न पाउँछ नि, पाउँछ त, तिनवटा कार्ड किन चाहियो? एउटै राज्यले दिन्छ तिनवटा कार्ड, त्यो पनि केन्द्रीय सत्ताले, कुनै गाउँले होइन, उसले होइन, केन्द्रीय सत्ताले दिन्छ
भनेपछि हामीलाई बिगारेको त फन्डिङ नै रहेछ,
धेरै हदसम्म, धेरै हदसम्म।
जो फन्डिङ हामी कहाँ विदेशीहरूबाट आउने गर्छ।
अनि त्यो कहाँ लगाउने, यसो गर भन्छ, तिमी कहाँ त यस्तो रहेनछ नि, हामी कहाँ त आइडी छ नि तिम्रोमा, हामी कहाँ आइडी छ त, नागरिकताको प्रमाणपत्र आइडी त हो नि, नेसनल आइडी भनिरहनु पर्छ र नेपाली नागरिकताको प्रमाणपत्र भनेको क्या हो? आइडी त हो नि, नेसनल आइडी त हो नि।
अब सङ्घीयता कसरी चल्छ त अमेरिकाले पैसा रोकेपछि?
थुप्रै कुरा नचल्न पनि सक्छन्। अब अहिले अलिक छिटो हुन्छ होला जस्तो लाग्छ मलाई, 90 दिन त पर्ख्यौँ न,
थुप्रै कुरा नचलाउन पनि सक्छन् भन्नुको अर्थ सङ्घीयता खारेज हुन सक्छ नेपालमा?
धेरै कुरा नयाँ कुरा आउन पनि सक्छन्, खारेज हुन पनि सक्छ।
स्पष्ट भन्नुहोस् न, सङ्घीयता खारेज हुँदै हो नेपालमा?
कसरी खारेज हुन्छ?
पैसा नआउने भएपछि
यस्तो हुन्छ क्या, तपाईँले सङ्घीयता खारेज गर्नका लागि चाहिँ के गर्नुपर्छ भने एकैछिन खारेज खारेज सङ्घीयतामाथि यत्रो रिस, यत्रो द्वेष, यत्रो आक्रोश किन त्यो थाहा छैन। फेरि मैतिर लक्षित गरेर किन यति साह्रो गर्या, किन भन्दाखेरि म सङ्घीयतालाई डिफेन्ड गर्छु भनेर होला, सङ्घीयताको
परिस्थिति त्यस्तै देखियो।
प्रतिरक्षामा उपस्थित हुन्छु भनेर होला। तर के छ भने म त्यसरी सङ्घीयता तपाईँ यदि हटाउन चाहनुहुन्छ भने संविधान पुनर्लेखन गर्नुपर्छ। किनभने संविधानमै बसेर, संविधानमै रहेर, संविधानकै आधारमा के हुन्छ भने राज्य सञ्चालन भएको हुन्छ है। राज्यबाट एउटा ठुलो यसको एउटा ठुलो के छ भन्दाखेरि के यो प्रखण्ड नै भनौँ न है, एउटा ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि त नेपाल त। सङ्घीयता त यसको मूलभूत चरित्र हो कि।
त्यो त आन्तरिक राजनीतिक सहमतिबाट यिनीहरू गरिहाल्लान्। संविधान पुनर्लेखनको कुरो अथवा संविधान फेर्ने कुरो, संविधान संशोधनको कुरो, यो त नेपालमा चलिरहने बहस हो, भइरहन्छ यो त।
ठिक छ त, ठिक छ त। अनि के छ भने त्यस्तो भएर त्यो प्रक्रियाबाट यदि के अरे सङ्घीयता हट्यो भने त्यसको रिपर्कसनहरू के हुन्छ, त्यसको प्रभाव के हुन्छ, त्यो प्रभावलाई पनि निस्तेज पार्ने गरी कसरी गर्ने भन्ने कुरा त डायलग होला नि त। त्यस्तो किसिमको चाहिँ चर्चा होला, परिचर्चा होला, अनि बल्ल खारेज गर्ने कुरा होला नि।
जे होस् सङ्घीयता खतरामा चाहिँ पुग्यो।
सबै कुरा खतरामा पुगेको छ यार।
म आउँदै गर्छु, मेरा इन्ट्रेस्टका सब्जेक्टहरू म खोतल्दै जान्छु। अर्को कुरो एमसिसीको पनि रोक्का गरियो। यो के थियो भने यो जियोपोलिटिक्सका हिसाबमा एमसिसी चाहिँ रोकिँदैन, एमसिसी नेपालमा कन्टिन्यू हुन्छ भन्ने थुप्रैको विश्लेषण थियो, तर त्यो पनि भएन, एमसिसी पनि रोक्का गरिदियो।
र त्यो
यो के हुनसक्छ अब?
यसो छ, गभर्मेन्टले आफ्नो पोजिसन भन्नु पऱ्यो यसमा, किनभने नेपाल सरकार र यो अमेरिकी सरकार बिचको हो नि त यो त एमसिसी। मुख्य प्रत्यक्ष रूपमा हुन त युएसएड पनि अमेरिकी सरकारकै हो, एसिया फाउन्डेसनमा पनि धेरैजसो अमेरिकाकै फन्डिङ छ क्यार है। त्यस्तै थुप्रै संस्थाहरू छन् जहाँ चाहिँ अमेरिकाको फन्डिङ छ, तर यो चाहिँ डाइरेक्ट युएस गभर्मेन्ट र नेपाल गभर्मेन्टको बिचको दुईवटा सरकार बिचको सम्झौता भएको कारणले गर्दा के छ भने नेपाल सरकारले आफ्नो पोजिसन भन्नु पर्यो। जस्तै युएसएडको कुरामा चाहिँ म्याक्सिमम् के भने प्राइभेट फन्डिङ जस्तो उसबाट च्यानलाइज भएर गएको रहेछ। सरकारको हकमा त थोरै पैसा रहेछ, सरकारले डाइरेक्ट लिएको भनेको। तर यतातिर एमसिसी र फिस्कल फेडरलिजमवालाहरूमा त पक्कै पनि सरकारसितै डाइरेक्ट सम्बन्धित होला नि त। फिस्कल फेडरलिजम मान्छेहरूलाई संस्थाहरूलाई पैसा दिँदै त हिँड्या होइन होला कि हो, कि राज्यको अनुमति बिना नै पैसा बाहिरबाटै आएर अमेरिकाबाट पैसा लिएर आएर खर्च गरेको त होइन होला। नेपालको ब्याङ्किङ सिस्टमबाट नै मान्छेले पैसा लिएको होला। त्यसको सम्पूर्ण जानकारी त राज्यलाई होला नि त। राज्यले आफ्नो एमसिसीको बारेमा पनि र
तर अचम्म के छ भने हाम्रो गभर्मेन्ट आजसम्म चुइक्क बोलेको छैन।
त्यो त बोल्नु
यतिका कुरा सहयोग रोकिएको कुरामा मात्रै होइन, हाम्रा नेपालीहरू त्यहाँ अलपत्र छन्, कतिपयलाई नेपाल डिपोर्ट गरिसक्यो, अझै गर्ने अवस्थामा छन्। यो मामिलामा पनि नेपाललाई मतलब छैन। गभर्मेन्ट त हाम्रो यस्तो छ नि,
त्यस्तो छ, त्यस्तो छ। के गर्नुहुन्छ, के गर्नु?
यस्तै हाम्रो गभर्मेन्ट यस्तै छ भन्ने बस्ने।
अनि के छ भन्दाखेरि तपाईँले मूलभूत
यो एमसिसीका प्रोजेक्टहरू अब कसरी कन्टिन्यू होला नि त? कि चाहिँ सकिएको हो यो अब?
एमसिसीका प्रोजेक्टहरू अनि एमसिसीका प्रोजेक्टहरू के हुन्छन्, कस्तो हुन्छन्, कसरी अगाडि बढ्छन् भन्ने कुराको सबभन्दा पहिला अडिट है, सबभन्दा पहिला जानकारी या यथावत जानकारी राज्यले दिएपछि मात्रै हामी भन्न सक्ने अवस्थामा हुन्छौँ। काम कति प्रोग्रेस कसरी भएको छ भन्ने कुराको जानकारी दिएर अब काम यहाँनिर रोकियो भनिसकेपछि अनि बल्ल यो के हुन्छ भन्न सकिन्छ। अधिक काम अधिकतम भइसकेको छ कि अथवा न्यूनतम कामै भएको छ कि छैन भन्ने कुराको जानकारी न तपाईँलाई छ न मलाई छ, न राज्यले त्यसरी जानकारी दिएको छ।
एउटा अचम्मको कुरा के थियो भने एमसिसीलाई यो चीनको विरुद्धमा आएको प्रोजेक्ट हो भनेर यहाँ व्याख्या गरियो।
हो
एमसिसी आएपछि यहाँ अमेरिकन सेना आउँछ भनियो, यसलाई आइपिएसको एउटा अङ्ग हो भनेर पनि मान्छेलाई बुझाउने प्रयत्न गरियो।
हो हो हो
तर आज अमेरिकाले आफैले हात झिक्यो भनेपछि सम्पूर्ण कुरा त बेठिक रहेछ नि।
हो। यसो छ कि तपाईँ हामी बेठिकमा र ठिकमा किन गइरहेको? तपाईँ हामी एउटा मूलभूत प्रश्नमा प्रवेशै गरेनौँ। के प्रवेश गरेनौँ भने हामी कहाँ प्रवेश गऱ्यौँ भने युएसले दिएको पैसा बन्द भयो, यो भयो, त्यो भयो, यहाँ मान्छेको बिचल्ली हुन्छ, हो त्यतातिर लाग्यौँ। होइन, त्यो होइन क्या।
अहिले भइरहेको के हो भन्दाखेरि सन् 1990-91बाट प्रारम्भ भएको विश्व व्यवस्था, वर्ल्ड अर्डर जुन छ, त्यो वर्ल्ड अर्डर चेन्ज हुँदैछ। मेन कुरा त्यो हो। अब हिजो जुन संसारलाई पालेर बस्छु भन्ने अमेरिका थियो, अब अमेरिकाले के भन्न थाल्यो भने तिमीहरू हामीलाई म पाल्दिनँ, हामीलाई पाल्दैन, कर पनि यसो गर्छौँ, जति कर तिमीहरू लगाउँछौ त्यति कर म लगाउँछु। अमेरिका फर्स्ट है, अमेरिका नै हाम्रो केन्द्रबिन्दु हो, अमेरिकामै हामी केन्द्रित भएर काम गर्छौँ। त्यसो गर्दिनँ, त्यसो गर्छु भन्न पाइँदैन र त्यसो गर्छु भन्न अमेरिकाले पाउँदैन।
पायो पायो, अमेरिका फर्स्ट भन्नुले पायो, हामी नेपाल फर्स्ट भन्छौँ।
आफ्नो आफै हेर्छु भन्न पाउँदैनौँ। हामीले नेपाल आफै हेर्छौँ, नेपाललाई तपाईँहरू कसैले पनि त्यसरी हेरिरहनु पर्दैन, चिन्ता गरिरहनु पर्दैन, यसको उन्नति समृद्धि हामी आफै गर्छौँ भन्न पाउँछौँ कि पाउँदैनौँ?
अवश्य
अनि ऊ संसारभरिलाई पैसा दिँदै थियो, अब दिन्न भन्न पाउँछ कि पाउँदैन?
अवश्य।
पैसा बाँड्दै थियो, आज भएको त्यति त हो नि। अब पैसा तपाईँ पाउँदै हुनुहुन्थ्यो, बाहिरबाट पैसा पाउँदै हुनुहुन्थ्यो, पाउन बन्द हुन्छ, अब आफ्नो जो गर्नुहोस्। हामीले पाएको सन्देश त त्यो, मैले पाएको सन्देश त त्यो, अहिलेसम्म जे लिनुभयो लिनुभयो, अब छोड्नुहोस्। अब तपाईँलाई त्यसै फ्रीमा पैसा आउनेवाला छैन, किनभने यो युरोपबाट आउने पैसा पनि धेरै जसो रिडाइरेक्ट भएर आउने पैसा हो। अब जापानबाट आउने पैसा पनि के छ भने धेरै हदसम्म अमेरिकन प्रभावबाट चाहिँ अछुतो हुँदैन। अब हिन्दुस्तान र चाइनाबाट आउने पैसा अहिले रोकिँदैन होला, आफ्नो हिसाबले चलिरहला, तर के छ भने उनीहरूलाई पनि कस्दै जान्छ, उसित पनि अन्तर सम्बन्धित छ यो अर्थशास्त्र चाहिँ। त्यस कारणले गर्दा यो विश्व अर्थव्यवस्था जुन छ, विश्व अर्थव्यवस्थामाथि नै प्रभाव परिरहेको छ। हामी के गरिरहेका छौँ भने फलानु व्यक्तिले किताब लेख्यो, यो गर्यो, त्यो गर्यो, त्यतातिर लागेका छौँ।
अब अर्को के भने तपाईँले अघि गम्भीर कुरा गर्नुभएको थियो
यत्रो ठुलो ग्यामुटमा, यत्रो ठुलो विशाल परिदृश्यमा बसेर हामी कुरा गर्न आएको, अब हामी आएर केही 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 व्यक्तिको बारेमा चाहिँ समय व्यतीत गरेर अनि मानिस हेर्ने मान्छेको पनि समय चाहिँ त्यो अर्कै कुरा हो क्या।
होइन, ती पनि चासोका विषय रहन्छन्।
त्यो
अर्को कुरो जो फन्डिङको कुरा गर्नुभएको थियो, राजा महेन्द्रसम्मको पनि यहाँले अघि त्यहाँ छिर्ने प्रयास गर्नुभयो। अब हामी कहाँ हुने हरेक परिवर्तनमा विदेशीहरूको फन्डिङको सवाल जोड्दाखेरि अब एउटा मनमा के आयो भने अब हामी कहाँ 46 सालको परिवर्तन भयो, 62-63 सालको परिवर्तन भयो, माओवादीले यत्रो जनयुद्ध गर्यो 10-12 वर्ष, 17,000 मान्छेहरू मारिए, यी पनि त फन्डिङमा थिए होला नि, अब यो पनि त आउने हो कि?
सबै के भन्छ 17 सालको पनि फन्डिङ रहेछ है, 17 सालको यसो भन्नु नि त, 17 सालको पनि, 17 साल चाहिँ किन छोड्नुहुन्छ तपाईँ? 17 साल पनि फन्डिङ रहेछ, 46 साल पनि फन्डिङ रहेछ, 62 63 पनि फन्डिङ रहेछ, र 62 63 पछाडि जुन व्यवस्थापन छ त्यो व्यवस्थापन पनि फन्डिङ रहेछ।
हो,
हेर्नुहोस्, आइडियाले फन्डिङ गरेकै हो संविधानमा, संविधान लेखनको कार्यमा। त्यसै गरी स्विसहरूले पनि फन्डिङ गरेकै हो, जर्मनहरूले पनि फन्डिङ गरेकै हो, युएसले पनि फन्डिङ गरेकै हो, र यो ट्रेनिङ दिने, यो दिने इत्यादिमा हिन्दुस्तानले पनि मान्छेहरू बोलाएर त्यहाँ फन्डिङ गरेकै हो। क्यास दियो दिएन, पैसा दियो दिएन, I don't know, तर कुरा के छ भन्दाखेरि मान्छेहरू बोलाएर ट्रेनिङ दिने, यो गर्ने त्यो गर्ने काम त गरेकै हो, त्यो पनि फन्डिङै हो, पैसै खर्च भएको छ। त संसारभरिको फन्डिङ नेपालको चाहिँ व्यवस्था निर्माणमा भएको छ, प्रणाली निर्माणमा भएको छ।
उनीहरूले अब आधिकारिक रूपमा आफ्नै मुखले बोल्छन् कि ट्रम्पले बोलिसकेपछि बाँकीहरूका बोल्ने त अब ढोका त खुल्यो नि,
अनि सबैको रेकर्ड त राज्यसित छ त बाबा। पैसा दिएको चाहे त्यो एनजिओ एनजिओहरूलाई आएको पैसा होस्, चाहे सामान्यभन्दा सामान्य संस्थालाई आएको पैसा होस्, त्यो त राज्य मार्फतै आएको हुन्छ क्या, राज्यको नलेज बिना आएको हुँदैन। यति पैसा दिन्छु भनेर हाम्रो अर्थ मन्त्रालयसँग सम्झौता त भएको हुन्छ त, उनीहरूको जानकारी बिना हुँदैन। जानकारी बिना
तर नेपालीको जानकारीमा त्यो कहिले आउँदैन। हामीले त ट्रम्पले नै बोलिदिएपछि थाहा हुँदो रहेछ।
हाम्रो जानकारीमा आएन, तर राज्यको कुरा गर्दैछु म। राज्यको जानकारीमा यो कुरो यदि छैन भने त राज्य दोषी हो नि त। कहाँ कहाँ कस्नुपर्छ भन्ने कुरा त राज्यमा हुँदो रहेछ त बाबा। अब अहिले ट्रम्पले गर्दाखेरि देखियो त, अघि मैले भने एउटा व्यक्ति जब चुनिएर गयो, एउटा व्यक्तिले जब अमेरिकन जनताको म्यान्डेट पायो, त्यस पछाडि सबै कुरा एक्सपोज गर्न चाहँदा त एक्सपोज हुँदो रहेछ त। अर्थात् उसले राज्यलाई, एउटा व्यक्ति भए पनि राज्यलाई प्रतिनिधित्व गरिरहेछ, राज्यलाई प्रतिनिधित्व गरिसकेपछि सारा इन्फर्मेसन त उसलाई जानकारी भयो। हाम्रो राज्यमा पनि त इन्फर्मेसन होला नि त, अमेरिकनहरूको कति पैसा आएको थियो, त्यो पैसा कहाँ कहाँ जान्थ्यो भन्ने कुरा राज्यका पनि त विभिन्न चाहिँ निकायहरू छन् नि।
अब यो तपाईँले व्यवस्था परिवर्तन, फन्डिङको कुरो र ओल्ड अर्डरको कुराकानी गर्नुभयो, ओल्ड अर्डर चेन्ज भइरहेछ भन्ने कुरो। यही बेलामा हामी कहाँ व्यवस्था परिवर्तनको सवालमा भर्खरै प्रजातन्त्र दिवसको दिन हिजो राजा ज्ञानेन्द्र शाहको एउटा मन्तव्य आएको छ, उहाँको सम्बोधन आएको छ भिडियोसहित। र उहाँले के भन्नुभएको छ भने अब यो देश जोगाउनको निम्ति, राष्ट्रिय एकता कायम गर्नको निम्ति, समृद्धिको निम्ति मलाई साथ दिनुहोस्। उहाँको यो भनाइलाई व्यवस्था परिवर्तनसँग जोडिएको छ र उहाँको भनाइ आउने बित्तिकै थुप्रैले स्वागत गरेर आन्दोलनको निम्ति तयार भएर त्यो किसिमको आह्वान पनि गर्न थालिसके। तपाईँलाई लाग्छ त्यसको पछाडि पनि कुनै फन्डिङ होला?
गरौँ न त आन्दोलन, के भयो त अनि? आन्दोलन अब लोकतन्त्र हो, गणतन्त्र हो, त्यहाँ सबैको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता छ, सङ्गठनको स्वतन्त्रता छ, आन्दोलन गरौँ।
तपाईँलाई यो राजा ज्ञानेन्द्र शाहको भनाइप्रति त्यस्तो गाम्भीर्यता केही पनि लागेन?
मैले हेर्नुहोस्, म कहिले पनि त्यसरी कसैको पनि भनाइप्रति त्यति धेरै गम्भीरतापूर्वक लिन्न जब त्यो एक्सनमा आउँदैन, जबसम्म त्यो क्रियान्वित हुँदैन, कार्यान्वयनमा आउँदैन, मुखले बोलेकै भरमा मात्रै म गर्दिनँ है। अहिले पनि हामी तपाईँ र म
उहाँ बिना होमवर्क बोल्नु भयो होला। तपाईँसँग कुरा गर्दाखेरि पनि म यी चार पाँचवटा प्रश्न बनाएर आएको छु। राजा ज्ञानेन्द्र शाह हुनुहुन्न त, उनले चाहिँ यो देश परिवर्तनको निम्ति, यो व्यवस्था पल्टाउनुको निम्ति कुनै होमवर्क गर्नुभएको छैन होला?
होइन, म यस्तो सबैभन्दा एउटा कुरा मलाई जानकारी नहुने है, यो अहिलेदेखि पनि धेरै अगाडिदेखि मलाई जानकारी नहुने, मैले धेरै चासो पनि नदिने, महत्त्व पनि नदिने कुरा चाहिँ के हो भने राज संस्थाका कुरा।
त्यत्तिकै लहरमा बोल्नुभयो होला?
म खासै धेरै त्यसमा गम्भीर भएर अनुसन्धान गरेर गर्ने गर्दिनँ।
यसो हो, तपाईँले महत्त्व दिनुभएको छैन भन्दैमा यो देशमा परिवर्तन हुँदैन भन्ने पनि हुँदैन नि।
अब त्यो परिवर्तन भएछ, उहाँहरूले आन्दोलन गर्नुभएछ भने अनि आन्दोलन एकदम माथिल्लो जब चाहिँ चरम उत्कर्षमा पुग्छ त्यो बेलामा तपाईँ र म बसेर कुरा गरौँला न।
जस्तो उहाँको एक्सर्साइज देखिन्छ नि, पटक पटक भारत, त्यहाँका दिग्गज व्यक्तित्वहरूसँगको भेटघाट, तपाईँ फेरि हाँस्न थाल्नुभयो
मलाई यो के भने भारत भनिरहँदा, भारतले गर्छ भनिरहँदा मलाई हाँस उठ्छ।
किन?
अनि किन हाँस उठ्छ? यसो कारण अविश्वास र विश्वासको कुरा पनि भएन।
अविश्वास
एउटा कुरा के छ भने यहाँको परिवर्तन जहिले पनि भारतले गराइदिनु पर्ने, अनि भारतले परिवर्तन गराइदिनु पर्ने, त्यस पछाडि चाहिँ एन्टी इन्डियनिजम सुरु गर्ने, यहाँ के परिवर्तन गराइदिनु पर्ने, अनि त्यहाँबाट एन्टी इन्डियनिजम सुरु गर्नुपर्ने, के भने भारत विरोध पनि उनीहरूले नै गर्ने, उनीहरूले किन ल्याएर राखिदिन्छन्, अथवा हामीले फेरि उनीहरूको विरोध किन गर्नु, भोलि हामीले उसको विरोध किन गर्नु, आज चाहिँ कुम्भ स्नान गर्न किन जानु है, कुम्भ स्नान गर्न किन जानु?
हो,
कुम्भ स्नान आस्थाको कारणले गर्दा जाँदा पनि हुन्छ, तपाईँ जाँदा पनि म आज जाँदा पनि हुन्छ, तर पोलिटिकल रिजनले किन जानु, पोलिटिकल सो किन गर्नु? भारतले केही गरिदिन्छ भने एकैछिन, भारतले केही गरिदिन्छ, भारतले केही गर्नुपर्छ, सत्ता परिवर्तन गर्नुपर्छ, मान्छे परिवर्तन गर्नुपर्छ भने भारतसित हामीले एउटा पारदर्शी सम्बन्ध स्थापित गरौँ न त, भारतले यहाँ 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 हामीलाई चाहिँ परिवर्तन गरिदियोस् भनेर है। अब हामी आफ्नो राज्यको सार्वभौम सत्ताको कुरा पनि गर्ने र तपाईँ र म पनि बसेर कुरा गर्दा भारतले यसो गरिदिन्छ, चिनले यसो गरिदिन्छ, अमेरिकाले यसो गरिदिन्छ, युरोपले
हाम्रो इतिहासै त्यस्तै छ। फन्डिङको चर्चा तपाईँले गरि नै सक्नुभयो अघि।
त्यसमा
अब अहिले जसो भारतले परिवर्तन गर्छ भन्दा तपाईँ हाँस्नुभयो, तर आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री, उहाँ चाहिँ त्यही कुम्भ स्नानको बहानामा दिल्लीमा भेटघाट गर्दै हुनुहुन्छ। महामन्त्री गगन थापा केही दिनदेखि त्यहीँ छन्। नेपालका राजनीतिक दलका एक से एक नेताहरू प्रयागराजमा कुम्भ स्नानको बहानामा त्यहाँ राजनीतिक भेटघाट गरिएका छन्।
त्यो त यथार्थ रहेछ नि त नि। त्यसो हो भने तपाईँले जुन भन्नुभयो मलाई, यो त यथार्थ रहेछ नेपालको।
हो,
नेपालका नेताहरू भारत निर्भर रहेछन्, नेपालका नेताहरू भारतबाट परिवर्तन गराउन चाहँदा रहेछन् भने यी त नेपालका नेता हुन्, दोषी को त? दोषी को?
अहिले आफूलाई म भारतको अत्यन्त निकट छु, अझ भाजपाको निकै निकट छु भन्ने देखाउनुको निम्ति प्रतिस्पर्धा चलेको छ कुम्भ स्नानका बहानामा।
ओके ओके, अनि के भयो त त्यसले?
हो, त्यसको बाछिटा पर्छ कि भन्ने हो, अरू केही पनि होइन।
अनि त्यसले के गर्छ त?
यहाँ मैले पूर्व राजासँग जोडेको, यहाँ हिन्दू राष्ट्र बनाउने अभियान चलेको छ नि त, त्यही बेलामा राजा ज्ञानेन्द्र शाहको पनि चिट्टा पर्छ कि
अनि मलाई यस्तो लाग्छ के, मलाई चाहिँ यो हामी अलिकति कता कता डाइभर्ट भयो जस्तो लाग्छ।
छैन? छैन, डाइभर्ट भएको छैन।
होइन, मलाई के लागिरहेछ भन्दाखेरि तपाईँलाई मैले नबुझेको, मलाई तपाईँले नबुझ्नु भएको, मैले यी प्रश्नहरूको जवाब बारम्बार दिइसकेको छु, बारम्बार भनिसकेको छु, फेरि मैले दोहोऱ्याउनु पर्ने हुन्छ। नेपालको वस्तुगत यथार्थ चाहिँ के हो? नेपालको वस्तुगत यथार्थ के हो?
के भारतको सहयोग बिना यहाँ सामान्य सत्ता परिवर्तनहरू पनि हुँदैनन्? आफै स्वतः स्वनिर्मित रूपमा संविधान बनाउँदाका कुरा उसका कुरा होइन, सरकार सञ्चालनका कुरामा पनि हरेक कुरामा के हामीलाई भारतकै सहयोग चाहिरहन्छ अथवा भारतको हस्तक्षेपलाई हामी आमन्त्रण गर्छौँ? तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यो त भारतको हस्तक्षेप आमन्त्रण गरेको जस्तो कुरा भयो नि त। हस्तक्षेप गर्न आइदेऊ भनेर उनीहरूलाई इन्ट्रेस्ट छ कि छैन थाहा छैन।
अहिले हाम्रो गभर्मेन्टको सकस कस्तो छ? प्रधानमन्त्री केपी शर्मा ओली नरेन्द्र मोदीसँगको भेट पाउनको निम्ति कतिसम्म उहाँले एक्सर्साइज गर्नुभयो? भारत भ्रमणको निम्ति स्वयं उहाँ कति लाग्नुभएको छ? परराष्ट्र मन्त्रीले कतिको एक्सर्साइज गर्नुभएको छ? भारतसँगको सम्बन्ध निकटता र प्रभाव त यसबाट पनि देखिन्छ नि।
ठिक छ त, त्यसो हो भने भारतसित हाम्रो सम्बन्ध चाहिँ, राष्ट्रको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ त? यत्रो निर्भरता रहेछ, यत्तिका निर्भरता रहेछ, निर्भरता छ तर फेरि अर्कातिर गफ पनि त्यति त्योभन्दा ठुला छन्। सत्ता परिवर्तन गर्नका लागि, प्रधानमन्त्री बन्नका लागि अथवा पार्टीको प्रमुख बन्नका लागि भारतको सहयोग चाहिन्छ भनी पनि रहन्छन्, त्यसका लागि गएका हुन् पनि भन्नुहुन्छ तपाईँ। र सम्बन्ध चाहिँ के छ? हामी त्यसो भने त स्वतन्त्र देश जस्तो हो त।
त्यसका निम्ति गएका हुन् भनेर त मैले ठ्याक्कै भनिनँ, तर त्यो हो कि भन्ने आशंका हो।
के भने त्यसो भने कि हामी स्वतन्त्र देश हो रहेछ त? हो रहेछ त? हो रहेछ होइन? हाम्रो सम्पूर्ण लिखतमा त स्वतन्त्र छौँ हामी, तर के हाम्रो व्यवहारमा त्यो स्वतन्त्रताको चाहिँ संज्ञान परिलक्षित भयो त? त्यो स्वतन्त्रता अभिव्यक्त भयो त भन्दाखेरि हाम्रा व्यवहारमा त देखिँदो रहेनछ। हाम्रा कुनै पनि इन्स्टिट्युसन्सहरू स्वनिर्भर रहेनछन्। हामीले हाम्रा केटाकेटीलाई, हाम्रा बच्चा बच्चीलाई राम्ररी यो देशमा शिक्षा पनि दिन सक्दा रहेनछौँ। यो सबै घटनाक्रमहरूले भनिराखेको छ कि हरेक दिन मान्छे विदेश गएको गइछ, यहाँ शिक्षालयहरू छैनन्, राम्रो शिक्षालयहरू छैनन्। यहाँ के नचाहिँदा नचाहिँदा कामहरू गरेर, जस्तै 10+2 गर्यो, अनि 10+2 गर्न साथै के हो, यसको असर के गर्यो, यसको असर के पर्यो, अध्ययन गरेको छ कसैले? 10+2ले कत्रो असर गरेको छ, 10+2ले कति नराम्रो असर गरेको छ यो देशलाई।
विदेश
अनि त्यहाँबाट यो 4-4 वर्षसम्म ग्रेजुएसन के हो, स्नातक के हो, किन चाहियो? 2 वर्षमा स्नातक सकिन्छ, हाम्रा पनि केटाकेटी पढ्छन्, पढिसक्छन्, फेरि कोर्स हुँदै हुँदैन, त्यही कुरा दोहोऱ्याएर बसिरहेको हुन्छ।
ठिक छ, यो निकै समीक्षाको विषय हो। र अब मेरो अन्तिममा समय छोटो भए हुनाले मेरो प्रश्नहरू अलिकति जम गर्दै म अगाडि बढिरहेको छु। हुन त नेपाली काङ्ग्रेसको महाधिवेशन आउन अझै थुप्रै समय बाँकी छ, तर काङ्ग्रेसलाई महाधिवेशन एकदम लागिसकेको छ र त्यसभित्र नेताहरू त्यसअनुसारका आफ्ना भूमिका गतिविधिहरू गर्न थालिसके। तपाईँको विश्लेषणमा, तपाईँको मूल्याङ्कनमा नेपाली काङ्ग्रेसमा अबको सभापति को हुनुपर्छ? को हुन्छ होइन, को हुनुपर्छ?
तपाईँले म सभापति बनाउने नै होइन, अनि म को हुनुपर्छ भन्नु होइन, को हुनुपर्छ त यस्तो
एउटा स्वतन्त्र व्यक्तिका रूपमा काङ्ग्रेस राम्रो हुनुको निम्ति, बलियो हुनुको निम्ति, त्यसले देशलाई मद्दत पुर्याउनुको निम्ति को हुनुपर्छ?
हेर्नुहोस्, अब शेरबहादुरजी हुनुहुन्न, शेरबहादुरजी हुनुहुन्न, या म यथार्थ परिचित्रण यसमा चाहिँ गरिदिन्छु। शेरबहादुरको जुन क्यान्डिडेट बन्छन् त्यो धेरै वेटी हुन्छ एउटा, र उसको प्रतिस्पर्धामा दुईजना मान्छे अहिले लागिरहेका छन्। शेरबहादुरजीको क्यान्डिडेट को हुन्छ? मैले यसरी भनिरहेको छु, शेरबहादुरजीको इन्डोर्समेन्ट भएको, शेरबहादुरजीको अनुमोदन भएको भन्नुहोस् न, चाहिँ उम्मेदवार को हुन्छ सभापतिको? त्यसमध्ये मलाई लाग्छ विमलेन्द्र निधि, प्रकाशमान, अनि तपाईँले छुट्याउँदै जानुहोस् शशाङ्क पूर्णबहादुर खड्का, यो चारजना मध्येमा शेरबहादुरजीको एउटा क्यान्डिडेट हुन्छ। है,
विमलेन्द्र निधि, प्रकाश मानसिंह, शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, यो चारजना मध्येबाट एउटा व्यक्ति शेरबहादुर देउवाको क्यान्डिडेट हो।
विमलेन्द्र, प्रकाशमान, शशाङ्क पूर्णबहादुर खड्का एउटा शेरबहादुर देउवाको क्यान्डिडेट हुन्छ। अनि अर्कोतिरबाट शेखर कोइराला र गगन थापा, शेखर कोइराला र गगन थापाको बिचमा टाइअप भयो भने, फेरि टाइअप भयो भने शेखर कोइराला क्यान्डिडेट बन्नुहुन्छ या गगन थापा क्यान्डिडेट बन्छ? शेखर कोइरालाको पनि त्यत्तिकै चाहिँ
टाइअप चाहिँ हुन्छ नि
I don't know,
यदि भयो भने।
यदि भयो भने त्यो फाइट चाहिँ इन्ट्रेस्टिङ हुन्छ र त्यसमा को जित्छ त म भन्न सक्दिनँ, तर के छ भने त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ, त्यो चाहिँ बडा रुचिको विषय हुन्छ। किनभने अब उहाँ मलाई के लाग्छ भने त्यो चारजना मध्येमा मलाई लाग्छ शेरबहादुरजीको क्यान्डिडेट बन्नमा, उम्मेदवार बन्नमा चारैजना क्वालिफाइड छन्। शशाङ्कको अलिकति फरक कुरा हो, तर तिनजना त जहिले पनि शेरबहादुरजीसित एसोसिएट भएर गइरहेका हुन् र शेरबहादुरजीले कोबाट कम्फोर्टेबल फिल गर्नुहुन्छ त्यसैलाई इन्डोर्स गर्नुहुन्छ
र उसको जित्ने सम्भावना प्रबल रहन्छ।
एकदम कडा हुन्छ त्यो प्रतिस्पर्धा, त्यो अलिक पहिलाको जस्तो हुँदैन, अलिक कडा प्रतिस्पर्धा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।